कतिजना मान्छेहरू थाहा छ म छोड्नै सक्दिनँ त्यो कुरा, नअगाडो खुट्टा बढाउ भन्छु गइहाल्छ, नबोल्नु भन्छु मुख खुस्किहाल्छ, त्यस्तोसँग थाहा छ नजो भन्छु हात अगाडि बढिहाल्छ। कतिलाई थाहा छ धुम्रपान मदिरापानले जुवा हालिदिएको छ, उनीहरू छोड्नै सक्दैन। कतिलाई यौनको जुवा लागेको छ, त्यो बिना उनीहरू बाँच्नै सक्दैन। तर खुसीको कुरा आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले तेलको अभिषेक लाउनुहुन्छ नि, लाउनु बित्तिकै तपाईँमा लागेको जुवाहरू नि भाँचिँदैन, तहस नहस भएर जाँदछ। The yoke will be destroyed, not broken. There is a difference between two words, broken and destroyed. When something is broken, it can be repaired. But when something is destroyed, it is beyond repair. God's anointing will destroy every satanic bondage in your life beyond repair.
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
आजको वचनको शीर्षक चाहिँ mystery of the anointing oil, अभिषेक तेलको रहस्यको बारेमा आज हामी गहिराईमा हेर्नेछौँ। तेलको अभिषेकको बारेमा सायद यो नौलो कुरा होइन मण्डलीको लागि। यो पुरानो प्राचीन कालदेखि नै प्रभु येशूले नियुक्त गर्नुभएको, परमेश्वरले नियुक्त गर्नुभएको यो संस्कृतिमा पर्छ, जुन तेलको अभिषेक चाहिँ। तेलको अभिषेक चाहिँ परमेश्वरले आज मानिसलाई दिनुभएको छ। उहाँले एउटा नेचुरल कुरालाई प्रयोग गरेर सुपर नेचुरलमा परिवर्तन गर्नुहुन्छ। मानिसलाई लाग्छ होला, आची यो तेल के हो गर्छ र यसले, तपाईँलाई मानिसलाई प्रश्न गर्छ। तर सुन्नुहोस्, परमेश्वरको मूर्खता नै मानिसको बुद्धिभन्दा श्रेष्ठ छ। जब उहाँले भन्नुहुन्छ त्यहाँनिर शक्ति र अनुग्रह लुकेको हुन्छ। अनि यो तेलको अभिषेक चाहिँ नयाँ नियममा सुरु भएको होइन, तर तेलको अभिषेक चाहिँ पुरानो नियमबाट सुरु भएको। अनि यो तेलको अभिषेक चाहिँ पुरानो नियममा के द्वारा चलाइन्थ्यो भने जैतुनको तेलबाट, जैतुनको फलबाट तेल निकालिन्थ्यो अनि तेल चाहिँ प्रयोग गरिन्थ्यो। जैतुनको रुखको बारेमा परमेश्वरले हामीलाई तुलना गर्नुभएको छ। सायद तपाईँले यिर्मिया 11:16 सायद हुनसक्छ, त्यहाँ परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ असल फल हरियो जैतुनको रुख जस्तै हौ। परमेश्वरले हामीलाई जब केही कुरासँग दाँच्नुहुन्छ नि, त्यसमा डिभाइन मिस्ट्री लुकेको हुन्छ, अलौकिक रहस्यहरू त्यसमा लुकेको हुन्छ। अब परमप्रभुले किन तोरीको तेलबाट उहाँले अभिषेक गर्नु भएन? परमप्रभुले किन भटमासको तेलबाट उहाँले अभिषेक गर्नु भएन? किन आखिर उहाँले जैतुनको रुखलाई, जैतुनको फललाई उहाँले चुन्नुभयो? जब यो ओलिभ्स ट्रीको बारेमा म स्टडी गर्दै थिएँ, स्टडी गर्दाखेरि ओलिभ्स ओइल नि सबैभन्दा संसारमा लामो आयु जिउने ओलिभ्स ट्री हो अनि बुढेसकालसम्म पनि फल दिने ओलिभ्स ट्री हो, जैतुनको रुख। तपाईँले यहाँ पिक्चर हेर्नुहोस् त, मैले यहाँ पिक्चर लिएको छु, यदि तपाईँले देख्नुभएको छैन भने। यो चाहिँ 5000 वर्षको रुख अहिले पनि जीवित छ। सखुवाको ठुटा होइन, मर्ने केही सालमा 50 वर्षमा मर्ने होइन, तर यो चाहिँ 5 वर्ष भइसक्यो अहिलेसम्म। नेक्स्ट अर्को पनि छ, मैले दुईवटा ल्याएको छु, तपाईँले हेर्नुहोस् त।
5 वर्षसम्मको अहिले पनि यो ओलिभ ट्री रहिरहेको छ। 2000 3000 वर्षसम्मको ओलिभ ट्री अहिलेसम्म रहिरहेको छ। परमप्रभुले किन आज हामीलाई तुलना गर्नुहुँदाखेरि संसारको वस्तुबाट तुलना गर्नुहुन्छ? कारण परमेश्वर चाहनुहुन्छ हामीले त्यो कुरालाई देखेर पनि आफ्नो जीवनलाई दाँजोस् भनेर। यो ओलिभ ट्री धेरै लामो वर्ष बाँच्छ, त्यस्तै परमेश्वरले पनि हामीलाई जैतुनको रूपमा तुलना गर्नुभएको छ। हामी पनि लामो आयुसम्म बाँच्छौँ। प्रिय, तपाईँलाई थाहा छ परमेश्वरले हामीलाई चिलसँग तुलना गर्नुभयो, रुप्पी र भँगेरा ढुक्कुरसँग गर्नु भएन। रुप्पी र भँगेरा च्यु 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 च्यु, त्यो मेरो घरको अगाडि त्यो रुख छ, कराक्को कराक गर्छ, कानै थेत्तर हुन्छ, त्यो चाहिँ धेरै बाँच्छ। तर चिल अहिलेसम्म मैले च्याउच्याउ गरेको देखेको छुइनँ। त्यो भएर विश्वासी बाँच्नु हुँदैन। चिलले प्रत्येक वर्ष उसको शरीर नयाँ हुन्छ, जवान नयाँ हुन्छ। त्यस्तै तपाईँले विश्वास गर्नुहोस्, प्रत्येक वर्ष उमेर गए तापनि तर तपाईँको जवानी जाँदैन। प्रिय, परमेश्वरले हामीलाई सिंहसँग तुलना गर्नुभएको छ। प्रभु येशू ख्रिस्ट पनि यहुदाको सिंह हुनुहुन्छ। सिंह डराउँदैन, मजबुत हुन्छ। आमेन। त्यसले पृथ्वीमा राज्य गर्छ, आकाशमा चिलले राज्य गर्छ। त्यस्तै परमेश्वरले हामीलाई जहिले पनि कुनै कुरा वस्तुसँग उहाँले दाँच्नुहुन्छ नि, दाँच्दाखेरि चाहिँ तपाईँको जीवन त्यस्तै होस् उहाँ चाहनुहुन्छ। ए अल्छी हो, कमिलाबाट सिका। कमिला हेर्नुहोस् त, मैले अहिलेसम्म फुर्सदको कमिला देखेको छैन। जहिले मुखमा के लिन्छ, कुदेको कुदेको छ, मुखमा के लिन्छ, कुदेको कुदेको। उसले आफ्नो ऋतुमा सबै भण्डारमा बुद्धि अनुसार उसले भण्डार्छ, उसले भण्डारे जस्तो उसले थुपार्छ। जब पानीहरू पर्छ, पानी पर्दाखेरि उनीहरू बाहिर निस्किनु पर्दैन, भित्रभित्रै आहारा उनीहरूले जुटाएको हुन्छ। अनि हामी विश्वासीहरू एकदम जागेर ल्याउनुपर्छ, बुद्धि हामीले धेरै प्रयोग गर्नुपर्छ। आमेन। परमेश्वरले जब हामीलाई तुलना गर्नुहुन्छ नि, वाह, हामीलाई सानोतिनोसँग तुलना गर्नुभएको छैन। अब मूर्खले पनि त्यसको चरित्रलाई हेरेर, मूर्खले पनि त्यसको अवस्था हेरेर हामी सिक्न सक्छौँ आज परमेश्वरले हामीलाई कस्तो स्तरमा राख्नुभएको छ। परमेश्वरले धेरै विधि विधानहरू दिनुभयो पुरानो नियममा, जुन विधि विधान जस्तो रगतको बलिदान अनि खुर भएको र उकाल्ने वस्तु मात्रै खाने उहाँले आज्ञाहरू दिनुभयो। तर प्रभु येशूको समयमा त्यो सबै कुरा उहाँले अन्त्य गर्नुभयो। सुँगुर पुरानो नियममा अपवित्र थियो, अहिले धेरै विश्वासीहरू सुँगुरको फ्यान छ। सायद प्रभु येशूले यदि उहाँको वचन र प्रार्थनाले सुँगुरलाई शुद्ध नगरेको भए आज धेरै सुँगुर खाने विश्वासीहरू मण्डली आउँथेन होला। तर प्रभु येशूले हामीलाई स्वतन्त्र दिनुभयो। उहाँले अगाडि बोलेको वचनबाट नै सबै कुरा शुद्ध बनाउनु भयो। तर कतिवटा पुरानो नियमको कुराहरू अझै पनि प्रभु येशूले राख्नुभयो, किनभने त्यसमा ठुलो रहस्य रहेको थियो। तेलको अभिषेक परमेश्वरले अनन्तसम्म राख्नुभयो। तपाईँलाई थाहा छ, तेल भनेको अभिषेक हो। प्रत्येक मानिसको बोलवाटमा उनीहरूको भिन्नै भिन्नै बोलवाट अनुसार परमप्रभुले त्यही अनुसार उहाँले अभिषेक लगाइदिनु भएको हुन्छ। चङ्गाई गर्ने वरदान भएको मानिसमा परमेश्वरले चङ्गाईको अभिषेक लगाइदिनुहुन्छ। यदि अगमबाणी गर्ने व्यक्तिहरू छ भने त्यसमा अगमबाणीको आत्मा परमेश्वरले उनीहरूलाई लगाइदिनुहुन्छ। त्यही अभिषेकले नै वरदानलाई माथि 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 बढाउँछ। त्यही अभिषेकले नै त्यो मान्छेभित्र के छ भन्ने हामी चाल पाउँछौँ। परमेश्वरले व्यक्तिमा कुरा गर्नुहुन्न, उहाँले व्यक्तिलाई हेर्नुहुन्न, तर ऊभित्रको अभिषेकलाई हेर्नुहुन्छ। परमेश्वरले दाउदलाई भन्नु भएन, परमेश्वरले त्यो सावललाई नछु परमेश्वरले भन्नु भएन। परमेश्वरको वचनले सामुएललाई नछु, मोसालाई नछु, एलियालाई नछु, पावललाई नछु परमेश्वरको वचनले भन्नु भएन। तर परमेश्वरको वचनले यति मात्रै भन्नुभयो, मैले अभिषेक गरेको जनलाई नछौ र मेरो अगमवक्तालाई केही हानि नगर।
किन परमेश्वरले व्यक्तिको नाम भन्नु भएन तर अभिषेकको नाम भन्नुभयो? कारण परमेश्वरले अभिषेकलाई औधी प्रेम गर्नुहुन्छ। जो व्यक्तिभित्र अभिषेक छ नि, त्यो अभिषेक भएको व्यक्ति चाहिँ परमेश्वरले छुट्याएर राख्नुभएको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि हामी कहिले पनि अभिषेक जनको विरुद्धमा बोल्नु हुँदैन। सबैले भन्नुहोस् त आमेन। परमेश्वरको अभिषेक जनसँग हामी बोल्नु हुँदैन, किनभने अभिषेक भनेको परमेश्वरले छुट्याएको, परमेश्वरले आफ्नो कामको लागि छुट्याउनु भएको अभिषेकको विरुद्धमा हामीले कहिले पनि बोल्नु हुँदैन। सायद हुनसक्छ कतिवटा कुराहरू तपाईँलाई पच्दैन होला, नपचे त के भयो, त्यो कुरालाई इग्नोर गर्नु सक्नुहुन्छ, तर खोजी खोजी त्यसको निन्दी गर्नु हुँदैन। एकजना भर्खरै परमेश्वरको छोरा, उहाँ इन्डियाको हुनुहुन्छ, उहाँले एउटा कमेन्ट लेख्नुभएको थियो फेसबुकमा, मलाई मन पर्यो। उहाँले भन्नुभएको स्टेटमेन्ट थियो, यदि छिट्टै मर्नु छ भने अभिषेक जनको विरोध गर भनेर उहाँले लेख्नुभएको थियो। त्यो कुराले साँच्ची मलाई यस्तो छुयो, सावलले राजा दाउदलाई खेदाको खेदाको गर्यो उसलाई, हो किन भन्नुहोस् त? राजा दाउदले दुईपल्ट उसलाई मार्नुको लागि पाएको थियो, चान्स पाएको थियो। साउलको घराना र दाउदको घरानामा युद्ध लामो भयो, दाउदले मार्नु पाएको थियो, तर पनि दाउदलाई थाहा थियो परमेश्वरको प्रकाश कि उहाँको अभिषेक जनलाई छुनु हुँदैन भनेर। तर साउल भने चाहिँ खेदाको खेदाको, अन्तिममा आफैले आफूलाई हत्या गरेर मर्नु पर्यो। त्यति मात्र होइन, उसँग आफ्नो जन पनि मर्नु पर्यो, जोनाथान पनि मर्नु पर्यो। कतिपय हाम्रो जीवनमा हाम्रो कारणले गर्दाखेरि परिणाम अरूले भोगिरहेको हुन्छ। तपाईँ खेदो गर्नुहुन्छ, तपाईँ विरोध गर्नुहुन्छ, तपाईँको कारणले गर्दाखेरि परिवार टुटिरहेको हुन्छ, परमेश्वरको आशिषबाट परिवार वञ्चित भइरहेको हुन्छ, कुराहरू नमिलेर बाङ्गो र टेढो हुन्छ। परमेश्वरको हृदयको मानिस दाउद, जोबाट हामीले सिकौँ प्रिय, मान्छेले गल्ती गर्दैन भन्ने होइन, सबैले गल्ती गर्छन्। मोसाले हत्या गरेको छ, मान्छे मारेको छ, दाउदले व्यभिचार गरेको छ, प्रेरित पत्रुस तीनचोटि प्रभु येशूलाई इन्कार गरेको छ, तरै पनि उनीहरूको जीवनको मिठोपन हेरेर मान्छेले रुझाएको छ। प्रिय, मलाई मदर टेरिसाले एउटा भनेको यो फ्रेस मलाई एकदम मन पर्यो, if you जज people you have no time to love them. यदि तिमीले मानिसलाई निहा गर्छौ भने तिमीहरूको समय हुँदैन तिनीहरूलाई प्रेम गर्नको लागि। त्यस कारणले परमेश्वरले हामीलाई निहा गर्नको लागि होइन, अरूको त्यो जासुस गर्नको लागि होइन, यति मात्रै मानिसलाई प्रेम गर्नु र परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु र परमेश्वरलाई प्रेम गर्नु सबैभन्दा नयाँ नियमको पहिलो आज्ञा हो। के रे? परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। प्रभु येशूले भन्नुभयो, अरूलाई यस्तो व्यवहार नगर जुन व्यवहार अरूले तिमीलाई गर्दा आफूलाई मन पर्दैन। यदि त्यही व्यवहार तपाईँलाई गर्यो भने तपाईँलाई मन पर्दैन भने त्यस्तो व्यवहार हामीले अरूलाई गर्नु हुँदैन। अनि मैले भन्नु चाहेको चाहिँ परमेश्वरले जब तेललाई अभिषेक गर्नुहुन्छ नि, तेललाई अभिषेक गर्दाखेरि त्यो अभिषेकको कारणले गर्दाखेरि भित्रबाट शक्ति निक्लिन्छ। तपाईँसँग सायद होला चङ्गाई गर्ने वरदान छैन होला, तपाईँसँग चङ्गाई गर्ने वरदान नभए तापनि जब तपाईँले तेलको अभिषेक चलाउनुहुन्छ, परमेश्वरले त्यही तेलको अभिषेकद्वारा नै बिरामीलाई निको पार्नुहुन्छ। यो चाहिँ तपाईँले प्रभु येशूको चेलाहरूले पनि गरेको छ, प्रेरितहरूले गरेको छ। आफ्नो आँखाले प्रभु येशूलाई देखेको थियो अनि उनीहरूले तेलको अभिषेकलाई प्रयोग गरेको छ। पुरानो नियममा तपाईँलाई थाहा छ तेलको अभिषेक के को लागि चलाइन्थ्यो? राजालाई नियुक्त गर्नुको लागि अभिषेकको तेल चलाइन्थ्यो, पुजारीलाई नियुक्त गर्नुको लागि। त्यति मात्र होइन, मन्दिरको सामानलाई, मन्दिरको जति पनि चिजहरू छन् तिनीहरूलाई चाहिँ पवित्र गर्नुको लागि चाहिँ तेल चलाउँथ्यो अनि त्यो तेलले नै पवित्रकरण गर्थ्यो। तपाईँले प्रस्थानको पुस्तक 30:30 पाउनुहुन्छ, हारुन र त्यसका छोराछोरीलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। 31ले भन्छ, इजरायललाई यसो भन्नुन्, त्यो तिमीहरूका पुस्तौँभरि नै मेरो निम्ति पवित्र अभिषेक तेल होस्। यो अभिषेक तेल चाहिँ परमप्रभुले पुरानो नियमको लागि मात्र नियुक्त गर्नु भएन, नयाँ नियमको लागि मात्र नियुक्त गर्नु भएन, तर पुस्तकको लागि नियुक्त गर्नुभयो। त्यसै कारणले गर्दाखेरि यो तेलको अभिषेकको रहस्य हामी सबै पुस्तहरूले जान्नुपर्छ। कतिपय हामीलाई यसको रहस्य थाहा नपाएको कारणले गर्दाखेरि हामी ब्लाइन्डली एप्लाई गर्छौँ, अन्धो तरिकाले हामी एप्लाई गर्छौँ, तब रिजल्ट आउँदैन। तर जब यो कुरालाई बुझेर तपाईँले प्रकाशमा गर्नुभयो भने प्रकाशमा गर्नु बित्तिकै त्यसको तपाईँले 100% रिजल्ट तपाईँले पाउनुहुन्छ, 100% तपाईँले रिजल्ट पाउनुहुन्छ। यहाँ पवित्र भन्ने प्रयोग गरेको छ। पवित्र भनेको इङ्ग्लिसबाट होली भन्छ। होली भनेको holy means set apart for God's purpose, परमेश्वरको उद्देश्यको लागि अलग गरिएको। सबैले भन्नुहोस् त, परमेश्वरको उद्देश्यको लागि अलग गरिएको। अर्को भाषाबाट म भन्छु सेपरेटेड डार्कनेस इन्टु लाइट। केही कुरा चाहिँ अँध्यारोको लागि उहाँले ज्योतिमा सेपरेट गर्नुभएको, छुट्याउनु भएको। यसलाई हिब्रू भाषाबाट काडेस भन्छ भने ग्रिक भाषाबाट हगियोस भन्छ। जुन होलीको, होली भनेको चाहिँ अनकमन, not common. सुन्नुभयो? मान्छेले यो होलीनेसलाई आफ्नो आफ्नो भाषाले मान्छेले व्याख्या गर्छन् या यसलाई रिडिफाइन गर्छन्। तर एक्चुली हामीले बाइबलमा हेर्ने हो भने होलीनेस भनेको यस्तो होइन, म पवित्र छु त्यसकारण मेरो नजिकमा तिमीहरू नआऊ, मैले सेतो कपडा लाएको छु त्यो बुट्टा भएको कपडा लाउने नआऊ, मैले टाउको ढापेको छु त्यो टाउको नढाक्ने मेरो अगाडि नआऊ, मैले त्यसलाई होलीनेस भन्दैन। त्यो चाहिँ मान्छे आफैले व्याख्या गरेको। तर होली भनेको चाहिँ सेट अपार्ट, अलग गरिएर अर छुट्याइएको, अर साधारण भाषाबाट बुक अन टु गड, परमेश्वरको लागि छुट्याएको, बुकिङ भएको। सुन्नुभयो? बुकिङ भएको। बाइबलले के भन्छ भने जुन बोलाटमा तिमीहरू बोलाइएको छौ त्यहीमा तिमीहरूको पवित्र जीवन यापन गर भन्छ। जुन बोलाटमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ, तपाईँलाई थाहा छ, जुन बोलाटमा तिमीहरू बोलाइएको छौ त्यही योग्यको जीवन यापन गर। भनेपछि परमेश्वरले हामीलाई स्वर्गीय बोलावटमा बोलाउनु भएको छ। जब मानिसको अगाडि हामी उभिन्छौँ, उभिँदाखेरि थाहा छ मानिसले स्वर्गीय महसुस गर्छ। मलाई धेरै विश्वासीले मलाई भनेर सुनाएको छ, त्यो मेरो साथी यस्तो खाने नराम्रो, तर मेरो अगाडि त्यसले खाँदैन, हिम्मत गर्दैन। कारण किन? उनीहरूको अगाडि स्वर्गीयको वातावरण छ। परमेश्वरले हामीलाई स्वर्गीय बोलावटमा बोलाएको छ अनि त्यसमा हामी जीवनयापन गर्छौँ। तपाईँको साथीहरू छ होला कलेजमा, तपाईँको आफ्नो साथीहरू छ होला स्कुलमा छ होला, उनीहरूले कस्तो कामहरू गर्छ, क्रियाहरू गर्छ, तर त्यसमा तपाईँले सम्झौता गर्नुहुन्न। कस्तो कुरा मान्छेले छुटाउँछ थाहा छ? स्पेसल कुरा छुटाउँछ। सबैभन्दा तपाईँको घरमा स्पेसल के छ भन्नुहोस् त? जुन चाहिँ भोटे ताला लाउनु भएको छ। ढुङ्गा हो? होइन, ढुङ्गा कमन कुरा जहाँ पाए त्यही पाउँछ। अनकमन के हो? गोल्ड भन्नु पर्दैन छोरीहरूलाई, अगाडि नै सुनाइसक्यो। हिराहरू तपाईँले भोटे ताचा लाएर राख्नुहुन्छ। कतिजनाले त इभन भात खाने थाल पनि सेट अपार्ट छुट्टाएर दरेछ फाल्टै राखेको हुन्छ। स्पेसल गेस्ट आउँदाखेरि त्यो थाल निकालेर दिन्छ, हो कि भन्नुहोस् न? यहाँ छोरीहरू हाँस्दै हुनुहुन्छ। हो, मलाई जैलाई अब पहाडको छेउमा आदर गर्नुभएको, उसको थालमा दिनुहुन्थ्यो, के अरे झर्के थालमा। कति सजिलो झर्के थालमा खानु, छोरा हो खानुपर्छ, भात सक्यो भने ट्याङ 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 पार्नुपर्छ, थाहा हुन्छ। अब ससुराली घरमा सरम हुन्छ होइन, पापार दिनु बिर्सेको हुन्छ, गफ लाउनुपर्छ। बाटोमा आउँदाखेरि यत्रो सर्पदेखि आमाले यस्तो हेर्छ, त्यो पापारदेखि यो थाल छ भने मनपर्छ, यस्तो थालमा हेर्छ पापार देख्दैन, त्यो पापार दिन्छ। बुद्धि लाउनुपर्छ एमे। म के गर्छु थाहा छ, ट्याङ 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 पार्थेँ, रिङ बज्नु बित्तिकै गुत्ता पुगिहाल्थ्यो आमा। ए जैलाई खाना सक्यो। Set apart. त्यो भएर परमेश्वरले पनि हामीलाई सेट अपार्ट, उहाँले हामीलाई छुट्याउनु भएको छ। त्यो भएर संसारको मान्छेसँग हामी दाँजिनु हुँदैन, अनि संसारको मान्छेहरूसँग हामी एउटै जुवामा हामी रोलमोलिनु हुँदैन। अब के हिँड्नु हुँदैन? यदि ज्योति अन्धकारमा गएन भने आखिर विचार गर्नुहोस्, तपाईँ अँध्यारोमा एकचोटि हिँड्नुहोस्, घरमा लाइट छ भने के तपाईँलाई ज्योतिको अर्थ हुन्छ? हुँदैन। हो किन भन्नुहोस् त? जबसम्म ज्योति अन्धकारमा जाँदैन तबसम्म ज्योति कसले पनि देख्दैन। हामी जानुपर्छ, गए तापनि हाम्रो बोलावट के हो त्यो हामीले जहिले पनि चाल पाउनुपर्छ। आमेन। प्रस्थानको पुस्तक 40:9, अभिषेक गर्ने तेल लिएर पवित्र स्थान र त्यसमा भएको सबै थोकहरूलाई अभिषेक गर्नु र त्यसका सबै सामान पवित्र गर्नु, अनि त्यो पवित्र हुनेछ। अभिषेक तेल नर्मल एउटा नेचुरल हो, एउटा प्रकृतिको। तर जब यो तेललाई तपाईँले प्रभु येशूको नाउँमा प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्दाखेरि यो तेल पवित्र अभिषेकमा परिवर्तन हुन्छ। अनि जुन कुरा पवित्र हो, पवित्र कुरालाई अपवित्रले छुँदैन। शैतान अपवित्र हो, तपाईँ पवित्र जाति हो, अनि अपवित्रको काम तपाईँले गर्नु हुँदैन। जुन कुरा पवित्र छ अपवित्रले छुन सक्दैन, त्यस्तै त्यो तेलको अभिषेकले पनि शैतानले छुन सक्दैन। तपाईँको घरमा तेलको अभिषेक लगाउनुहोस् ताकि दुष्ट आत्मा शैतान तपाईँको घरबाट प्रवेश हुँदैन। सायद होला तपाईँले कुनै पनि काम जागिर गर्दै हुनुहुन्छ, तपाईँ बस्ने कुर्सीमा मानिसहरूले विरोध गरिरहेको छ, जालझेल गरिरहेको छ, मानिसहरूले जालझेल रचिरहेको छ। त्यो कुर्सीलाई तपाईँले अभिषेक तेलले गर्नुहोस्। जब तपाईँ तेलले अभिषेक त्यो कुर्सीलाई गर्नुहुन्छ, त्यो भनेको चाहिँ परमेश्वरले तपाईँको लागि त्यो कुर्सी छुट्टाएको हो, कसैले छुन सक्दैन। तेलमा यति धेरै अभिषेक छ। परमेश्वरको अगुवाई भए बमोजिम तपाईँले आफ्नो छोराछोरीलाई कहिलेकाहीँ तेलको अभिषेक आमा बुबाले लगाइदिनुहोस्, ताकि अभिषेक तपाईँले लाउने बित्तिकै तपाईँको छोराछोरीहरू नि कुलतमा फस्दैन, नराम्रो सङ्गतमा तपाईँको छोराछोरीहरू फस्दैन, जेलखानामा कैद भएर तपाईँको छोराछोरी जानु पर्दैन। किनभने त्यो जेलखाना कैद चाहिँ तपाईँको छोराछोरीको लागि छुट्याइएको होइन, तर तपाईँको छोराछोरी चाहिँ परमेश्वरको लागि छुट्याइएको हो। आमेन। तेलको अभिषेक लगाउनुहोस्, त्यसमा यति धेरै शक्ति छ। दाउदले भन्छ भजन सङ्ग्रह 31:5 मेरो शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, मेरो कचेउरा भरेर पोखिनेछ, तपाईँले मेरो शिरलाई के रे तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचेउरा भरेर पोखिनेछ। भजन सङ्ग्रह 33:5। मेरो शत्रुहरूका सामुने मेरो निम्ति भोजन तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ अनि मेरो कचेउरा भरेर पोखिनेछ। तेलको अभिषेक चाहिँ परमेश्वरले हामीलाई आशिषको स्वरूप उहाँले दिनुभएको छ। जब तेलको अभिषेक तपाईँले लाउनुहुन्छ नि, तपाईँको आशिष भरेर पोखिनेछ भनेको तपाईँले पर्याप्तको जीवन जिउन सक्नुहुन्छ। तपाईँले पर्याप्तको आशिष तपाईँले संसारमा सदुपयोग गर्नुहुन्छ। परमेश्वरले तेलमा राख्नुभएको छ। मेरो शत्रुको सामुने तपाईँले मेरो निम्ति भोजन तयार पार्नुहुन्छ। हेर्नुहोस् त, सायद शैतानले तपाईँलाई आहा यसको दिन मैले देखेँ, तपाईँलाई मान्छेले कुरिरहेको छ ल, यसको नराम्रो दिन कहिले आउँछ, मान्छेले तपाईँलाई पर्खिरहेको छ ल, यो कहिले फस्छ, मान्छेले तपाईँलाई तमासा रमिता तपाईँको जीवनमा हेर्नुको लागि सायद मान्छेले हेरिरहेको छ ल। तर जब तपाईँले अभिषेकको तेल आफ्नो शिरमा लाउनुहुन्छ नि, तपाईँको कचौरा भरेर पोखिन्दछ, अनि मात्र अरू मान्छेले त्यो कचौराबाट पिउन सक्छ।
परमेश्वरले जब हामीलाई आशिष गर्नुहुन्छ नि, उहाँले थोरै गर्नुहुन्न, जहिले ओभरफ्लोइङ हुन्छ। आमेन। ओभरफ्लोइङ हुन्छ। जब मेरो हातमा नयाँ कुरा आउँछ नि, मुखले बोलेर होस् या तेलको अभिषेकले, जहिले पनि म अभिषेक गर्छु। यो मेरो आइफोन 10 जब यो पहिलोचोटि मैले गिफ्टको रूपमा मलाई छोराले दियो, अनि मैले यसलाई पक्रिने बित्तिकै तेलको अभिषेक लगाएँ। यो फोन कतिचोटि पानीभित्र डुब्यो, थाहा नपाई नपाई डुब्यो। त्यति मात्र होइन, गाडीबाट उठ्दाखेरि गोजीबाट झरेर, ब्यागबाट झरेर, यतिको हाइटबाट सिमेन्टमा कतिपल्ट यो लड्यो लड्यो, तर पनि केही पनि भएन। कारण किन भन्दाखेरि यसलाई मैले अभिषेक गरेँ के को लागि? परमेश्वरको उद्देश्यको लागि। यसलाई मैले अभिषेक गरेँ किन? परमेश्वरको उद्देश्यको, प्रपोजको लागि। यसलाई मैले सेट अपार्ट गरेँ। अनि यो मैले परमेश्वरको उद्देश्यको लागि गरेको कारणले गर्दाखेरि यो झर्दाखेरि पनि फुट्दैन। यो मैले भन्नु चाहेको होइन, ब्याङ्गै हान्ने भनेको होइन, त्यो चाहिँ मूर्खले मात्रै गर्छ। परमेश्वरलाई परीक्षा कहिले पनि नगर्नु। आमेन, आमेन। तपाईँ जतन गर्नुहुन्छ पास्टर जोसेफ, अफकोर्स त्यो बुद्धि परमप्रभुले मलाई दिनुभएको छ, म धेरै जतनिलो छु, तर त्यो मेरो जतनले गर्दा पानीबाट बाँचेको होइन, मेरो त्यो जतनले गर्दा फोन सिमेन्टमा खस्दाखेरि बाँचेको होइन। म यति विश्वास गर्छु, मैले अभिषेक गरेको छु, यसलाई अभिषेक गरेको छु। तपाईँले अभिषेक जब गर्नुहुन्छ नि, अभिषेक गरेको कुरा शैतानले कहिले पनि छुन सक्दैन, किनभने शैतानलाई थाहा छ त्यो अभिषेक गरेको भनेर। पहिलो फल पवित्र रह्यो भने अरू फल पवित्र हुनेछ भनेको चाहिँ पहिलो फल अभिषेक गर्यो भने, तपाईँले जब दशंश दिनुहुन्छ नि, अभिषेक गरेर दिनुभएको 10% परमप्रभुले तपाईँले दिनुहुन्छ, 90% छुँदै छुँदैन शैतानले, पवित्र कुरा छुँदै छुँदैन। तर आज मान्छेले 10% पनि दिँदैन, अनि अन्तिममा उसले कहाँ गयो, चुने गोजीमा लगाएको जस्तो लाग्छ, कहाँ गयो गयो। हुन सक्नेले दिँदैन, अनि नदिएर मान्छेहरू दरिद्रमा पर्छ, बाइबलले भन्छ। अनि परमेश्वरले पवित्र गरेको तेलको अभिषेक हो। मान्छेले उल्टो प्रार्थना गरेको कारणले गर्दाखेरि धेरै आत्मिक लडाइँ मेरो जीवनमा हुन्छ। अस्ति भर्खरै पनि जसङ्गै सुत्दा सुत्दै बिम्जिने, अनि बिम्जेपछि आँखा उग्रेपछि निन्द्रै नलाग्ने, सपना नराम्रो देख्ने, जसङ्गै बिम्जिने, अनि बिम्जिँदाखेरि निन्द्रा नलाग्ने, ऐठान पारेको पारेको गर्ने। अनि मैले एक दिन त्यसो गरेँ, मलाई त्यहाँदेखि मैले प्रार्थना गरेँ, प्रार्थना गर्दा भएन। अनि त्यहाँदेखि मैले तेलको अभिषेक लिएर मैले प्रार्थना गरेँ, प्रभु येशूको नाममा यो तेललाई म अलग तपाईँको उद्देश्यमा गर्छु, यसलाई म शुद्धिकरण गर्छु, पवित्र आत्माद्वारा यो तेललाई म अभिषेक गर्छु, अन्धकारको कुरा यो तेलबाट हटिनेछ, अब ज्योति प्रकट हुनेछ, महिमा आउनेछ भनेर जब मैले अभिषेक गरेँ, अनि मैले आफूलाई अभिषेक गरेँ, मेरो घरको ढोकामा लाएँ, अनि मैले मेरो सुत्ने खाटमा लाएँ, सिरानीमा लाएँ। अनि जब म सुतेँ नि, म बच्चा जस्तो सुतेँ। शैतानले तपाईँलाई आत्मिक लडाइँमा सुत्न दिँदैन। तपाईँको नानी राति कालिन्छ, तपाईँलाई पनि ऐठान पार्छ। त्यतिखेर के गर्ने? पास्टर जसै प्रार्थना कति धेरै गरे, प्रार्थनाले भएन। परमप्रभुले अर्को हामीलाई दिनुभएको छ, अर्को कुरो दिनुभएको छ, तेलको अभिषेक। जब तपाईँले तेलको अभिषेक गर्नुहुन्छ नि, अभिषेक गर्नु बित्तिकै त्यो घर पवित्रकरण हुन्छ। तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा बस्दाखेरि आफूलाई अस्पट लाग्यो, होटलमा बस्दै हुनुहुन्छ या कसैको घरमा कारणवश बस्नु पर्यो, बस्दै हुनुहुन्छ, आफूलाई सन्तुष्ट भएन, रात निन्द्रा लागेन। परमप्रभुले हामीलाई एउटा रहस्य दिनुभएको छ, त्यो चाहिँ अभिषेकको तेलको रहस्य हो। जब तपाईँले लगाउनुहुन्छ नि, लगाउनु बित्तिकै त्यो ठाउँमा तपाईँले स्वर्गीय महिमा, स्वर्गीय वातावरणलाई तपाईँले महसुस गर्नुहुन्छ। मैले मेरो जीवनमा महसुस गरेको छु। अब यो तेलको अभिषेक भन्नु बित्तिकै यहाँ आज मैले एक्स्ट्रा भर्जिन ओलिभ ओइल यहाँ लिएको छु। तपाईँलाई म रिकमेन्ड चाहिँ यो नै गर्छु, किनभने बाइबलले हामीले हेऱ्यो भने हामीले यो नै गरेको राम्रो हुन्छ। यदि तपाईँसँग छैन भने जुनै पनि तेल, या तपाईँले नेपालमा हामीले गर्थ्यौँ तोरीको तेल या घिउको तेल हामीले गर्थ्यौँ। तर तपाईँलाई म रिकमेन्ड चाहिँ यो नै गर्न चाहन्छु, यदि तपाईँले भेट्न सक्नुहुन्छ भने यो खोज्नुहोस्। यो तपाईँले भुटुन खानुभयो भने साह्रै राम्रो हुन्छ। वर्ल्डको नम्बर 1 बेस्ट सेलिङमा यो ओइल आउँछ। परमेश्वर आफूले रिकमेन्ड गर्नुभएको किन नआओस् त? जब तपाईँले अभिषेकको तेल लगाउनुहुन्छ नि, तपाईँको कहाँ दुख्दैछ, अभिषेकको तेल तपाईँले लगाउनुहोस्। अस्ति मैले जब दुष्ट आत्मा निकाल्दाखेरि मैले यहीँबाट भने तपाईँ तेल ठिक पार्नुहोस्, म यहाँबाट त्यो तेललाई म अभिषेक गर्छु। जब त्यो तेललाई मैले अभिषेक गरेँ नि, त्यो सिस्टर दुष्ट आत्माबाट कम्प्लिटली छुटकारा हुनुभयो। कारण किन भन्दा यो तेलको अभिषेकमा धेरै परमेश्वरले शक्ति राख्नुभएको छ। आमेन। अनि तपाईँले यशायाहको पुस्तक 10:27, पहिले म नेपालीबाट पढ्छु, अनि नेपालीले कति प्रायः त्यति धेरै हामीलाई मिनिङ दिँदैन या मिसइन्टरप्रेट गरेको कारणले गर्दाखेरि हामीले डिफ्रेन्ट हामीले ट्रान्सलेसन चाहिँ हामीले हेर्नु धेरै राम्रो हुन्छ है। त्यो दिन तिमीहरूको बोझ तिमीहरूका काँधबाट र तिमीहरूको जुवा तिमीहरूका घिच्रोबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। अलिअलि मात्र मेक सेन्स गर्यो, तर कम्प्लिटली मेक सेन्स चाहिँ तपाईँले एनकेजेबी भर्सनबाट पाउनुहुन्छ। म तपाईँलाई पढेर सुनाउँछु अनि म ट्राई गर्छु यसलाई इन्टरप्रेट गर्नुको लागि। It shall come to pass in that day that his burden, his भनेको चाहिँ एसोसिएन भनेको चाहिँ एनिमिज अफ इजरायल, इजरायलीहरूको शत्रु भनेको हिज भनेको his burden will be taken away from your shoulder and his yoke from your neck, and the yoke will be destroyed because of anointing oil. अब यहाँ के भन्छ भने it shall come to pass in that day his burden shall be taken away from your shoulder. तिमीहरूको असोसिएनहरूको बोझ चाहिँ तिमीहरूको काँधबाट निकालिनेछ अनि तिम्रो घिच्रोमा लागेको त्यो जुवा चाहिँ निकालिनेछ अनि त्यो जुवा चाहिँ तेलको अभिषेकले ध्वस्त पार्नेछ। अर्को यो डिस्ट्रोयलाई चाहिँ अर्को मिनिङ चाहिँ टोटल लस, गाडी टोटल लस हुन्छ नि, गयो। परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ तेलको अभिषेकले नै शैतानको जुवाहरू सबै तहस नहस ध्वंस टोटल लस गर्ने गरी उहाँले फालिदिनुहुन्छ। तपाईँलाई थाहा छ हामीले किसान गरेर आएको, गोरुलाई त्यो गाडा तान्नको लागि पहिले जुवा लगाइन्छ अनि जुवा लाउनु बित्तिकै गोरुलाई जुवा पर्नु बित्तिकै गोरुको इच्छामा हिँड्नु पाउँदैन, त्यो जुवाको इच्छामा हिँड्नुपर्छ। हा माले हा हा यसरी लानुपर्छ। गोरुलाई जता मन पर्यो त्यता लानुपर्छ। गोरुको इच्छा हुँदैन, सबै जुवाको इच्छा हुन्छ। कतिजना देख्नुभएको छ, कतिजना देख्नुभएको छैन गोरुको जुवा? हात उठाउनुहोस् त। देख्नुभएको छैन गोरुलाई लगाएको जुवा देख्नु भएको छ? सबैले देख्नु भएको छ? तपाईँलाई म आएर जोत्दिनँ। यहाँ मैले पिक्चर लिएको छु, बा देख्दैन भनेर। म एल्डर जगतले उहाँ जोतिरहनु भएको छ, हेर्नुहोस् त, फोटो पनि खिच्नु भ्याएँ मैले। यो गोरुलाई जोत्दाखेरि मल लगाइन्छ, खानु पनि पाउँदैन, इच्छा अगाडि के छ खानु पाउँदैन, यहाँ छ माथि हेर्नु पाउँदैन। अनि शैतानले पनि हाम्रो जीवनमा कति प्राय हाम्रो जीवनमा जुवा लगाइदिएको हुन्छ। अनि जुवाको कारणले गर्दाखेरि परमेश्वरको इच्छा अनुसार हामी हिँड्नै सक्दैनौँ। कतिजना मान्छेहरू थाहा छ म छोड्नै सक्दिनँ त्यो कुरा, नअगाडो खुट्टा बढाउ भन्छु गइहाल्छ, नबोलो भन्छु मुख फुस्किहाल्छ, त्यस्तोसँग थाहा छ नजो भन्छु हात अगाडि बढिहाल्छ। कतिलाई थाहा छ धुम्रपान मदिरापानले जुवा हालिदिएको छ, उनीहरू छोड्नै सक्दैन। कतिलाई यौनको जुवा लाएको छ, त्यो बिना उनीहरू बाँच्नै सक्दैन। तर खुसीको कुरा आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले तेलको अभिषेक लाउनुहुन्छ नि, लाउनु बित्तिकै तपाईँमा लागेको जुवाहरू नि भाँचिँदैन, तहस नहस भएर जाँदछ। Notice here, अगाडि जाउँ त हामी। The yoke will be destroyed, not broken. There is a difference between two words, broken and destroyed. When something is broken, it can be repaired. But when something is destroyed, it is beyond repair. God's anointing will destroy every satanic bondage in your life beyond repair. परमेश्वरले नि शैतानले तपाईमा लाएको जुवा छ नि, त्यो जुवा चाहिँ नि तेलको अभिषेकले टोटल लस गर्ने गरी खतम पार्नुहुन्छ। मेरो फोन झरेर छाराम छिरिम भयो भने मेरो फोन फेरि आइज भन्दा आउँदैन, मैले अर्को किन्नुपर्छ। तर मेरो अलिकति यो कभर मात्रै भाँच्यो भने म यसलाई लगेर अर्को बनाउन सकिहाल्छु। तेलको अभिषेकले नै हाम्रो जीवनमा त्यस्तो गर्छ। आमेन। तेलको अभिषेकले यहाँ भन्दैन जुवा चाहिँ, यहाँ नेपालीबाट चाहिँ के भन्छ? भाँचिनेछ भन्छ होइन, के भन्छ? काँधबाट जुवा उठाइनेछ भन्छ। उठाउने होइन, फेरि शैतानले लगाइहाल्छ त्यो जुवा। तर जुवा चाहिँ तहस नहस गरी उहाँले ध्वस्त पार्नुहुनेछ। टोटल लसमा त्यो जुवा जानेछ, फेरि पनि तपाईँको जीवनमा आउँदैन। कतिवटा जवानहरूमा एडिक्सन देख्नुहुन्छ, अभिभावकहरू प्रार्थना गर्नुहुन्छ, भएन। परमेश्वरले एउटा तरिका दिनुभएको छ, जुन रहस्य चाहिँ परमेश्वरले तेलको अभिषेकमा राख्नुभएको छ। तपाईँको नानी सुत्यो, मातेर सुत्यो, जानुहोस् नानीको अगाडि तेल राख्नुहोस्, प्रार्थना गर्नुहोस्, उसको खाने मुख छ, छेउछेउमा लगाइदिनुहोस्, शिरमा लगाइदिनुहोस्। त्यो नानीलाई नि त्यो देख्नु बित्तिकै, ट्वाके देख्नु बित्तिकै उसलाई वाक वाक आउँछ। जानु मन पर्दैन, खानु मन पर्दैन, बमिट आउँछ। कारण किन भन्दाखेरि परमेश्वरले त्यो तेलको अभिषेकमा उहाँले रहस्य राख्नुभएको छ। त्यो रहस्यमा चाहिँ ठुलो शक्ति परमेश्वरले राख्नुभएको छ। The yoke will be destroyed because of anointing oil. Amen. त्यो जुवा चाहिँ बाँचिनेछ, सरी बाँचिनेछ म शब्द प्रयोग गर्दिनँ, जुवा चाहिँ ध्वस्त हुनेछ, खरानी हुनेछ, जुन चाहिँ फेरि अस्तित्वमा आउने छैन। धेरै मान्छेहरू धेरै छर्छ, तर कटानी थोरै गर्छ। हात्तीले जस्तो परिश्रम गर्छ, कमिलाले जस्तो खान्छ। त्यो सब शैतानले तपाईँमा जुवा लगाएको छ। बिचरा मोलोमा के पो हुन्छ, यत्रो यत्रो दुलो मात्रै हुन्छ त्यो गाईको मोलोमा। मोलो भनेको चाहिँ यस्तो हुन्छ, खै देखाउँदा यहाँ डोको भनेको बुझ्दैन। यहाँ दुध केले दिन्छ भन्दा ट्याङ्कीले भन्छ। यहाँ मोलो भनेको यस्तो हुन्छ। यत्रो परिश्रम गर्छ गोरुले, अन्तिममा बिचरा यति पनि उसले खान पाउँदैन। आज विश्वासीहरू छन् धेरै दाँतबाट खुट्टा घुँडाबाट पसिना झार्छन्, यति काम गर्छ, हात्तीले जस्तो काम गर्छ, तर कमिलाले जस्तो खान्छ नि, त्यो चाहिँ शैतानले तपाईँमाथि लगाइदिएको छ जुवा। त्यो जुवालाई चाहिँ बचाउने होइन, त्यो जुवालाई चाहिँ तेलको अभिषेकले तहस नहस पार्ने हो। आमेन। तहस नहस पार्ने हो। आत्मामा तपाईँलाई कुपोषण बनाएको छ होला। कुपोषण भनेको थाहा छ? मालन्युट्रिसन। मालन्युट्रिसन भनेको थाहा छ? खानकी नपुगेको। अफ्रिका देशमा मालन्युट्रिसन धेरै जस्तो हुन्छ, स्केलेटन हुन्छ, मान्छेहरू हड्डी मात्रै हुन्छ। आज आत्मिक जीवन विश्वासीको पनि हड्डी मात्र छ। मान्छे मोटो भुँडी ठुलो भए तापनि आत्मामा हड्डी मात्रै छ। स्टिगेसन भन्छ त्यो चाहिँ, एकदम नबढ्ने आत्मा, न चिसो न तातो, मन तातो, तातो भए तातो राम्रो हुन्थ्यो नि, त्यस्तो छ। लुकवाम भन्छ इङ्ग्लिसबाट। अभिषेक तेल लगाउनुहोस्, चिसो तातोमा परिवर्तन हुन्छ। आमेन। अनि यो तेलको अभिषेक प्रभु येशूले आफ्नो चेलाहरूलाई सिकाउनु भएको थियो। सुन्नुभयो? तेलको अभिषेक प्रभु येशूले आफ्नो चेलालाई सिकाउनु भएको थियो। मर्कुसको पुस्तक तपाईँले 6:13 पाउनुहुन्छ। तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलको अभिषेक गरे र निको पारे। सबैले भन्नुहोस् आमेन। अब यहाँ बाइबलले भन्छ तिनीहरूले धेरै भूतहरू निकाले अनि तिनीहरूले धेरै बिरामीलाई निको पारे। केले रे? तेलको अभिषेकले। सबैले भन्नुहोस् त, तेलको अभिषेकले। तेलको अभिषेकले तिनीहरूले भूतहरू निकालेको छ, दुष्ट आत्माहरू निकालेको छ, बिरामीहरू निको बनाएको छ।
सुन्नुहोस् प्रिय, यो चाहिँ एउटा सुपरस्टिसन होइन है, यो चाहिँ अन्धविश्वास होइन। ए त्यो तेलले के गर्छ, सायद मान्छेले भन्छ पग्लो भइस् क्या हो, तेलले भन्छ, मान्छेले भन्छ ल। तर बाइबलले हामीलाई सत्य बताउँछ। तेलको अभिषेकले चेलाहरूले, प्रेरितहरूले पनि यसलाई एक्सर्साइज गरेको थियो। आज हामीले पनि अभ्यास गर्नुपर्छ। आमेन। अघि हामीले पढिनौँ, त्यो चाहिँ कहिलेसम्म रहन्छ अरे? मोसा मरिन्जाल मात्रै भन्यो होइन, पुस्तौँसम्म यो तेल चाहिँ पवित्र गरिनेछ। अनि पवित्र गरिएको कुरा चाहिँ कहिले पनि अपवित्रले छुँदैन। मान्छेहरूको जीवनमा तपाईँले पवित्रभन्दा धेरै अपवित्र कुराहरू पाउनुहुन्छ। त्यो चाहिँ एकदम लाजमर्दो कुरो हो। अन्य जातिको कुरो गरेको छुइनँ मैले, विश्वासीको कुरो गरेको छु। तर जो व्यक्तिले तेलको अभिषेकलाई जहिले प्र्याक्टिस गर्छ नि, एक्सर्साइज गर्छ नि, त्यो व्यक्तिको जीवनमा अपवित्र कुरो आफै सुक्दै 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 जान्छ। आमेन। अनि हामीले यो कुरा अभ्यास गर्नुपर्छ। याकूबको पुस्तक 5:14 भन्छ, के तिमीहरू मध्ये कोही बिरामी छ? सबैले भन्नुहोस् न, कोही बिरामी छ भन्नुहोस् न। अब म पढेर सुनाउँछु। त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गर। 15 भन्छ, र विश्वासको प्रार्थनाले बिरामीहरूलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गर्यो भने त्यसलाई क्षमा हुनेछ। आहा, यहाँनिर हेर्नुहोस् त, परमेश्वरको वचनमा तपाईँले पाउनुहुन्छ तेलको अभिषेकमा यति अलौकिक शक्ति छ, जुन शक्तिले बिरामीलाई निको पार्ने मात्र होइन, तर अरूहरूको विश्वासको प्रार्थनाद्वारा बिरामीलाई बचाइनेछ। अनि यदि त्यो बिरामीले पाप गरेको छ भने पनि तेलको अभिषेकद्वारा त्यसको पाप क्षमा हुनेछ। वाओ! तर आज यसको कन्ट्राडिक्सन भइरहेको छ मण्डलीमा। यदि कसैको लागि प्रार्थना गर्नु जाँदैछ, तेलको अभिषेकले पहिले भन्छ पाप क्षमा गर, पश्चाताप गर, अनि मात्र म तेलले अभिषेक गर्छु। एल्डरहरू, हामी त्यस्तो हुनु हुँदैन, उहाँको वचन अनुसार हामी हुनुपर्छ। विश्वासीलाई मैले भनिरहेको छु, पहिले के रे तेलले अभिषेक गर, विश्वासको प्रार्थनाले बिरामी बचाइनेछ। यदि त्यसले पाप गरेको छ भने पनि त्यसको पाप क्षमा हुनेछ। यहाँ बाइबलले भन्दैन त्यसले स्वीकार गर्नुपर्छ भन्दैन। तेलको अभिषेकमा अलौकिक शक्ति छ प्रिय। जब त्यो व्यक्ति निको हुन्छ अनि निको भएपछि परमेश्वरको करुणा र भलाइ उसले चाल पाउँछ, त्यही करुणा र भलाइले उसको जीवनमा पश्चाताप ल्याउँछ। मान्छेलाई तपाईँले भन्नुहोस् न, हप्काएर पश्चाताप गर भन्नुहोस् न, मुखले भन्छ होला तर हृदयमा गर्दैन। जब परमेश्वरको आशिष उसले अनुभव गर्छ, परमेश्वरको आशिष चङ्गाइ र छुटकारा उसको जीवनमा स्वास्थ्य आउँछ नि, त्यही करुणा भलाइ उसले महसुस गरेर उसले पश्चाताप गर्छ। जब उसले त्यो भलाइ र करुणा हेरेर पश्चाताप गर्छ नि, जिन्दगीमा ऊ फेरि फर्केर अन्धकारमा जाँदैन। पत्रुसको जीवनमा हेर्नुहोस् त, बिर्स्यो प्रभु येशूलाई। प्रभु येशूले आएर भन्नुभयो त्यो दाहिनेपट्टि जाल हान, उसले यति धेरै माछा मारेको छ, थाहा छैन को भन्ने व्यक्ति, उसलाई थाहा छैन। तर अन्तिममा थाहा भयो गुरुज्यू हुनुहुँदो रहेछ भनेर। अन्तिममा पत्रुसले भन्यो, गुरुज्यू म जस्तो पापी व्यक्तिसँग तपाईँ दूर होइजानुहोस्। तपाईँलाई थाहा छ कतिखेर पत्रुसले पश्चाताप गरेको छ? जब उसले आशिष पाएको छ नि, अनि उसले पश्चाताप गरेको छ। त्यो दिनदेखि पत्रुसले प्रभु येशू ख्रीष्टलाई छाडेन। त्यही पत्रुस, धोका दिने पत्रुसले पेन्टेकोस्टको दिनमा 3000 जना मानिसलाई बचाएको छ। आज के हामी परमेश्वरको करुणा र भलाइ मण्डलीबाट प्रचार गर्दैछौँ कि परमेश्वरको रिस र दण्ड हामीले प्रचार गर्दैछौँ? त्यसमा म्याटर हुन्छ प्रिय, साँच्ची भनेको। तपाईँ जति नै मान्छेलाई हिर्काउनुहोस्, वचनले गाली गर्नुहोस् न, हुनेवाला केही पनि छैन। तेलको अभिषेकले बिरामी बचाइनेछ, उसले पाप गरेको छ भने क्षमा हुनेछ। आमेन। बिब्लिकल प्याटर्नमा हामी जहिले पनि जानुपर्छ। जब हामी बिब्लिकल तरिकाले जान्छौँ नि, तब हाम्रो जीवनमा धेरै हामीले आशिष, परमेश्वरले बोल्नुभएको वचन हामीले पाउन सक्छौँ, त्यसको यथार्थहरू। तपाईँलाई थाहा छ, परमेश्वरले जब आशिष दिनुहुन्थ्यो नि इजरायलीलाई, तिनवटा कुरा दिनुहुन्थ्यो। एउटा अन्ना, एउटा दाखमद अनि अर्को चाहिँ तेल। सबैले भन्नुहोस् त, अन्न, दाखमद र तेल। परमप्रभुले यी तीन तरिका आशिष दिनुहुन्थ्यो इजरायलीलाई। परिश्रमको फल, उनीहरूको परिश्रमको फल चाहिँ गाईबस्तु भए तापनि उनीहरूको भूमिको फल चाहिँ परमप्रभुले अन्न, दाखमद र तेल दिनुहुन्थ्यो। यी कुराहरू दिनुहुन्थ्यो परमेश्वरले। अनि तपाईँले यो होजियाको पुस्तकमा हेर्नुभयो भने चारवटा जवाफ तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् है, जवाफ तपाईँले उत्तर चारवटा पाउनुहुन्छ। होसेको पुस्तक तपाईँले 2:21 पाउनुहुन्छ। परमप्रभु भन्नुहुन्छ, त्यो दिन म आकाशलाई जवाफ दिनेछु र आकाशले पृथ्वीलाई जवाफ दिनेछ। 22ले भन्छ, पृथ्वीले अन्न, दाखमद र तेललाई जवाफ दिनेछ अनि तिनीहरूले इजरायललाई जवाफ दिनेछ। अब यहाँ हेर्नुहोस् त, चारवटा जवाफ तपाईँले पाउनुहुन्छ। अन्न र दाखमद भनेको चाहिँ प्रभु भोज हो। सुन्नुहोस् है, अन्न र दाखमद, अन्नबाट रोटी बनाइन्छ जुन प्रभु येशूको शरीर हो। दाखमद भनेको जुन चाहिँ हामीले पिउने ख्रिस्ट येशूको रगत दाखरस हो। अनि तेलको कुरा गरेको चाहिँ तेलको अभिषेक हो। चारवटा जवाफ तपाईँले पाउनुहुन्छ। पहिलो, परमेश्वर स्वर्गीयले जवाफ आकाशलाई दिन्छ, आकाशले जवाफ पृथ्वीलाई दिन्छ, पृथ्वीले जवाफ अन्न, दाखमद र तेललाई दिन्छ। अनि अन्न, दाखमद, तेलले जवाफ चाहिँ अन्तिममा इजरायल मानिसहरूलाई दिन्छ। पहिले हामीलाई म्याथमेटिक्स पढ्दाखेरि A is equal to B, B is equal to C, C is equal to D, A is equal to D। बुझ्नुभयो तपाईँले मैले भनेको? A बराबर B हुन्छ, B बराबर C हुन्छ, C बराबर हामीले A पनि लेख्न सक्छौँ, किन भन्नुहोस् त? D बराबर A, त्यसको भ्यालु नै हुँदैन। जस्तै 1 बराबर 1, 1 बराबर 1, 1 बराबर 1 भनेको जस्तै मैले भन्न सक्छु यहाँनिर तेलको अभिषेकले चाहिँ परमेश्वरलाई जवाफ दिँदछ। सबैले भन्नुहोस् त आमेन। तेलको अभिषेकले चाहिँ परमेश्वरलाई जवाफ दिँदछ। थाहा छ, जब काइनले हाबिललाई मारे नि, मार्न बित्तिकै जवाफ केले दियो? रगतले जवाफ दियो। जवाफ दिनु बित्तिकै परमेश्वरले त्यसको इन्साफ लिइहाल्नुभयो। त्यस्तै जब तेलले पृथ्वीबाट जवाफ दिन्छ नि, परमेश्वरले उत्तर दिनुहुन्छ। प्रिय आमेन, आमेन, हालेलुया। रोगले जब जवाफ दिन्छ नि तेलको अभिषेकलाई, त्यसले स्वास्थ्य उत्पन्न गर्छै गर्छ। अन्धकार जब तपाईँको जीवनमा आउँछ नि, तेलको अभिषेकले ज्योति ल्याउँछै ल्याउँछ। तेलको अभिषेकले अन्धकारलाई ज्योतिको जवाफ दिँदछ। मैले भन्नु चाहेको आमेन, जवाफ दिन्छ प्रिय। आज तेलको अभिषेक जब तपाईँ गर्नुहुन्छ नि, परमेश्वरले नाइ भन्नुहुन्न। तपाईँ छुटकाराको लागि प्रार्थना गर्दै हुनुहुन्छ, छुटकाराको सेवकाई गर्नेले म रिकमेन्ड गर्छु तपाईँलाई, धेरै तेलको अभिषेक तपाईँले प्रयोग गर्नुहोस्। जब तपाईँ तेलको अभिषेक प्रयोग गर्नुहुन्छ, स्वर्गीयले तपाईँलाई जवाफ दिन्छ। के जवाफ दिन्छ? हुँदैन होइन, हुन्छ छुटकारा, हुन्छ छुटकारा। आज यदि हामीले जान्यौँ भने यो रहस्यको बारेमा हामीले स्वस्थ जीवन जिउन सक्छौँ, छुटकाराको जीवन जिउन सक्छौँ, ज्योतिको जीवन जिउन सक्छौँ, प्रशस्तताको जीवन जिउन सक्छौँ। तेलको अभिषेक लगाउनुहोस्, तपाईँको केही कुरामा अभिषेक लगाउनुहोस्। धेरै मान्छेले मैले भनेको छु, सुनेको छु, जब मेरो घरमा आउँछ एउटा केही वातावरण महसुस गर्छ, म परमेश्वरको अगुवाई अनुसार मेरो घरलाई बारम्बार म तेलको अभिषेक लगाइबस्छु, तेलको अभिषेक लगाइबस्छु। अनि तेलको अभिषेक लगाएको कारणले गर्दाखेरि घरमा कुनै पनि नराम्रो कुराहरू छिर्दैन। तपाईँले पनि लगाउनुहोस्, अभ्यास गर्नुहोस्, अनि तपाईँले त्यसको रिजल्ट तपाईँले पाउनुहुन्छ। प्रकाशको पुस्तक 6:6 पाउनुहुन्छ। त्यहाँ भनिएको छ, तिमीहरूले तेल र दाखमतलाई हानि नगर। यहाँ शैतान पनि डराएको छ है तेलसँग।
र दाखमत भनेको प्रभु भोजसँग, यसको बारेमा हामी पछाडि हेर्छौँ। तर आज म तपाईँलाई प्रभु भोजको तपाईँलाई म तेलको अभिषेकको बारेमा बताइरहेको छु। यो तेल जब तपाईँले लिनुहुन्छ, यो साधारण हो तेल, केही पनि छैन। भुटुन कति खाएको सबैले? म प्रायः यसकै भुटुन खान्छु। मेरो कोठामा हेर्नुहोस्, जानुभयो भने तपाईँले पाउनुहुन्छ, योभन्दा अलिकति सानो ओलिभ्स ओइल छ मसँग। अनि मैले त्यो तेल अभिषेक गरेर राखेको छु। अनि अभिषेक गरेर राखेर फेरि पनि म त्यसलाई अभिषेक गरिबस्छु, प्रार्थना गरिबस्छु। अनि म उहाँको अगुवाई अनुसार लगाइराख्छु। जब यो तेललाई तपाईँले प्रभु येशूको नाउँमा यसलाई प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नु बित्तिकै पवित्र आत्माको शक्ति यो तेलमा प्रकट हुन्छ। अनि यो तेल चाहिँ पवित्र तेलको अभिषेकमा परिवर्तन हुन्छ। अनि जब यो पवित्र तेल अभिषेक तपाईँले लगाउनुहुन्छ नि, अपवित्र कुरा पनि यसले पवित्र पार्छ। तपाईँलाई फेरि मैले भनेको होइन, अब त्यो बियरमा यो तेल लाउनु बित्तिकै त्यो चाहिँ जीवन जल बन्छ मैले भनेको होइन। सायद तपाईँ बसेको ठाउँ तपाईँलाई अप्ठ्यारो लागिरहेको छ, ऐठान पारिरहेको छ, घर त किन्नुभयो तर त्यसमा अगाडि अर्कै घटना घटेको थियो या कोही मान्छे सुसाइड भएर मरेको थियो, त्यो घर किन्नुभयो, अब के गर्नु? केही पनि छैन, अपवित्र छ, उत्तर तेलको अभिषेकमा छ। यो पवित्र तेलको अभिषेक हो। तेलको अभिषेक तपाईँले प्रार्थना गरेर घरको वरिपरि चौकसमा लाउनुहोस् न, दुष्ट आत्मा तपाईँको घरबाट छिर्दैन, तपाईँको घरमा चोर पनि पस्दैन, किनभने चोर अपवित्र हो, अभिषेकको तेल पवित्र हो। कुरो काट्ने मान्छे, अरूलाई व्यङ्ग्य हान्ने मान्छे, निष्ठुरी मान्छे, तपाईँलाई मार्न आउने मान्छे तपाईँको घरबाट छिर्नु सक्दैन। यदि त्यस्तो भए तापनि अभिषेकको कारणले गर्दाखेरि स्वर्गीय वातावरण उसले गरेर भित्री भित्री पश्चाताप गरेर जान्छ। प्रिय, कतिजना मेरो घरमा आएको छ, अर्कै इन्टेन्सनले आएको छ उनीहरू, तर जब उनीहरूले मलाई भेट्यो, पास्टर जोसेफ त अर्कै मान्छे हुनुहुँदो रहेछ भनेर भित्री भित्री पश्चाताप गरेर गएको छ। कारण किन भन्दाखेरि पवित्र मेरो घर हो, अपवित्र चल्दैन। आमेन, हालेलुया। अनि जहिले हामी विश्वासीले प्र्याक्टिस गरौँ, तपाईँले गर्नु सक्नुहुन्छ। परमेश्वरले हामीलाई राजा र पुजारीमा नियुक्त गर्नुभएको छ। तेलको अभिषेकले नै राजा र पुजारीलाई पवित्र गर्नुभयो। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरा प्र्याक्टिस गरिराख्नुपर्छ, प्र्याक्टिस गरिराख्नुपर्छ। नानीहरूलाई तेलको अभिषेक लगाउनुहोस्, या दाम्पतिमा पनि प्रार्थना गर्नुहोस्, अभिषेकद्वारा एक अर्कामा लगाउनुहोस्, ताकि तपाईँको दाम्पतिको जीवनमा बाहिरको सम्बन्धभित्र छिर्दैन। आमेन। तेलको अभिषेकमा त्यति धेरै ठुलो रहस्य छ। हामी छोटो प्रार्थना गरौँ। हाका लाबा सेले ले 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 दे ने आसन मथो वारा बाला बाला बा से टे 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 ले दे रे बा सान्ता लामा। कतिजनाले तेलको अभिषेक ल्याउनु भएको छ? तपाईँले आफ्नो हात उठाउनुहोस् तेल सँगसँगै, त्यो हात उठाउनुहोस् त त्यो तेल सँगसँगै। हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म प्रार्थना गर्छु, यो हाम्रो हातमा भएको तेल यो तेलमा मात्र सीमित हुने छैन, तर आज येशू ख्रीष्टको नाउँमा यो तेललाई म अभिषेक गर्दछु। यो तेललाई आजको दिन म छुटाउँदछु तपाईँको महिमाको लागि। यो तेल अपवित्रमा जानेछ, यसले पवित्र उत्पन्न गर्नेछ। अन्धकारमा जानेछ, यसले छुटकारा ल्याउनेछ। यो तेल बिरामी माथि लगाइनेछ, बिरामी निको हुनेछ। हामी धन्यवाद दिन चाहन्छु यो तेलले, यो तेलको कारणले गर्दाखेरि मानिसको जीवनमा स्वास्थ्यहरू पुनर्स्थापना हुनेछ, सम्बन्धहरू पुनर्स्थापना हुनेछ। प्रार्थना गर्छौँ, यसले अचम्म साइन्स एन्ड वन्डरहरू मानिसको जीवनमा ल्याउनेछ। पिता, तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा म यो तेललाई प्रार्थना गर्छु अनि सोध्दछु, चलाउनुहोस् तपाईँको महिमाको लागि, प्रयोग गर्नुहोस् तपाईँको महिमाको लागि।
अनि यो तेलमा पवित्र आत्माको विशाल शक्ति म बोल्दछु। महिमा होस् तपाईँलाई। धन्यवाद, धन्यवाद, धन्यवाद। येशूको नाउँमा आमेन, आमेन।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ। अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो। अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यौँ भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ। किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यही भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर।
पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.